हजुर चाहिँ पत्रकार शालिग्राम पुडासैनीको चसुरा बा
हजुर,
अलिकति घटना जुन जसरी अगाडि बढिरहेको छ न्यायको हिसाबले, अब आज तपाईँले जाहेरी दिइसकेपछि अब कसरी चाहिँ न्याय मिल्छ भन्ने आकलन गर्नुभएको छ?
हामीले जाहेरी दिएका छौँ। न्याय चाहिँ अब त्यो भिडियोको आधारमा नेपाल सरकारको प्रहरी र छानबिन आयोगले चाहिँ हाम्रो पीडित पक्षलाई चाहिँ भिडियोको आधारमा छानबिन गर्छ भन्ने आशा लागेको छ।
जस्तो उहाँ हत्या भन्ने कुरा पनि बाहिर आयो, अनेक थरी कुराहरू आयो होइन, तर पीडितले चाहिँ बुझेको खास कुरा के हो?
हामी त्यो त केही नै बुझ्दैनौँ, तर उहाँको भिडियोले नै मलाई फलान फलान व्यक्तिले आत्महत्या गर्न बाध्य बनायो, म यिनीहरूको कारणले आत्महत्या भएँ, मलाई चाहिँ यिनीहरू व्यक्तिहरूलाई चाहिँ कानुनी कारबाही होस् भनेर अन्तिम रेकर्ड छोडे, त्यही नै साबुत प्रमाण हुन्छ जस्तो लाग्छ र त्यही प्रमाणको आधारमा अभियुक्तहरूलाई नेपाल सरकारले कारबाही गर्नुपर्छ, हाम्रो माग त्यही हो।
जस्तो तपाईँलाई त पीडित पक्षहरूले तपाईँलाई न्याय होस्, त्यो हाम्रो शुभकामना पनि भयो, तपाईँलाई न्याय मिलोस् होइन। अब हामीले देख्दामा, हामीले सुन्नमा चाहिँ शालिग्रामजीको केही चोटपटक पनि थियो अरे भन्ने कुरामा आएको छ होइन। त्यो कस्तो थियो तपाईँहरूले त्यो मृत अवस्थामा भेट्दाखेरि चाहिँ चोटपटक
त्यस्तो केही पनि देखेनौँ हामीले चाहिँ।
हजुर
झुन्डिएको अवस्थामा मृत अवस्थामा भेटिया हो। त्यो घुँडा टेकिरहँदा मरेको मान्छेको घुँडामा चाहिँ निल डाम बसेको हो, त्यो अन्यथा हो होइन, मैले देखिनँ त्यहाँभन्दा।
मोटरसाइकल एक्सिडेन्ट भएको चाहिँ केही समय अगाडि
मोटरसाइकल एक्सिडेन्ट परेको चाहिँ भन्ने एक हप्ता अगाडि जति चाहिँ मोटरसाइकल एक्सिडेन्ट परेको चाहिँ जानकारी भयो।
बेला अलिकति भयो।
हामीले चाहिँ हामी पारिवारिकै मान्छे हौँ। एक हप्ता अगाडि चाहिँ उहाँको चाहिँ मोटरसाइकल एक्सिडेन्ट भएको रहेछ। अब सामान्य मोटरसाइकल एक्सिडेन्ट चाहिँ पारिवारिकलाई पनि थाहा हुँदैन के। अब म जहाँ गएर चाहिँ सामान्य एक्सिडेन्ट भयो, मेरो चाहिँ सामान्य एक्सिडेन्ट चाहिँ भनेर कसैले पनि देखाउँदैन। अब पछि हामीले चाहिँ अब जुन घटना भएपछि त अब सबै चिज पोस्ट के चाहिँ हामीले चाहिँ मुचुल्का उठाउने बेला हेर्दाखेरि चाहिँ हामीले देखिँदाखेरि हामी अब आक्रोशमा भएको हिसाबले भनियो। पछि पारिवारिक उसमा चाहिँ हामी सबै गर्दा मोटरसाइकल एक्सिडेन्ट भएर उहाँ त्यस्तो हुनुभएर उहाँको त्यही दुस्साह नै हो।
मोटरसाइकल एक्सिडेन्ट नै भनेर चाहिँ तपाईँहरूले को मार्फत थाहा पाउनुभयो? शालिग्राम
हामी पारिवारिक उसमै हामी थाहा पाइयो। हामीलाई त अब मोबाइलमै चाहिँ हामी सबै हामी पारिवारिक हो, हामीलाई के भएर चाहिँ यसो भयो, हामी पारिवारिक उसमै हामी हाम्रो सरसल्लाह हुँदाखेरि हाम्रो जानकारी भइगयो नि त्यो भयो।
उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। अब यो सरकारी मुद्दाको हिसाबले पनि अगाडि जान्छ। कतिपय यस्तो इस्युमा चाहिँ प्राइभेट हिसाबले आफ्नो हिसाबले पनि पीडितले अधिवक्ता भनौँ वकिल राखेर पनि त्यसरी जाने पनि घटना चलेको छ। त्यो चाहिँ पीडित पक्षले कसरी
हामी पीडित पक्षले जो शालिग्राम पुडासैनीको हत्या, दुरुसाहन हत्या जो भन्ने मोबाइल जुन भिडियोबाट हामीले प्राप्त गऱ्यौँ र अहिले पनि आइसक्यो। हामी जुन हजुर मिडिया मार्फत जुन कुरा हजुरहरूले यहाँ जिज्ञासा राख्नुभयो, हामी अहिले किटानी जाहेर दिएका छौँ। किटानी जाहेरी जो अभियुक्त भनेर जो मोबाइलमा रेकर्ड जो मृतक शालिग्राम पुडासैनीको भिडियोबाट पनि प्राप्त भएको सूचनाका आधारमा अहिले हामीले रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्की रुकु भन्ने हत्यारा हो, यिनीहरूलाई फसाउनुपर्छ भन्ने ढङ्गले हामीले भनिरहेका छैनौँ। हामीले जुन मृतक शालिग्राम पुडासैनीको मोबाइलबाट मलाई मर्नलाई, मार्नको लागि र मलाई पीडा दिने जो व्यक्ति हुन्, उन यी तिनजनाको नाम प्रष्ट रूपमा उहाँकै मोबाइलमा भिडियोमा आएको हुनाले हामीले जो उहाँको मृतकको श्रीमती सम्झना घिमिरे पुडासैनीले किटानी जाहेर दिनुभएको छ। हामी वकिल मार्फत नेपाल सरकारको प्रहरी र हामीलाई आवश्यक पर्यो भने हामी सरकार जान्छौँ, हामी त्यो उसमा अगाडि बढिरहेका छौँ।
निजी वकिलबाट पनि जानु
जस्तो अहिले तपाईँहरूको विरुद्धमा देशभर प्रदर्शन पनि भइरहेछ, रवि लामिछानेको निकै धेरै समर्थक पनि हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब रवि लामिछानेलाई रिहा गर्नुपर्छ, रवि लामिछानेलाई कारवाही हुनु हुँदैन भन्ने जस्ता पनि कुरा गर्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
रवि लामिछाने चाहिँ फल्ट हुनुहुन्न भने त उहाँ यसै पनि निर्दोष भइहाल्नुहुन्छ नि।
मैले
उहाँ त हामीलाई चाहिँ रवि लामिछाने चाहिँ दोषी हो भने उहाँलाई कानुनअनुसार कारवाही होस्, निर्दोष हुनुहुन्छ भने रवि लामिछानेलाई छुन्नुपर्छ चाहिँ राखिरहनुपर्छ भने हामी पीडित पक्षले भनेकै छैनौँ।
हजुर, जस्तो समर्थकहरूले चाहिँ के गर्नु भएको छ भनेपछि रवि लामिछानेलाई अनुसन्धान गर्नु हुँदैन जस्ता पनि कुरा गर्नु भएको छ।
दोषी अनुसन्धानमा त उहाँ स्वयं मोबाइल भिडियोमै रवि लामिछानेको नामसुद्ध जोडेर आएपछि हामी पीडित पक्षले त रवि लामिछानेलाई नै अनुसन्धानको घेरामा राख्नुपर्छ भनेर हाम्रो माग अन्याय हो भने भन्नुहोस् ल, होइन?
हजुर, एकदम एकदम जायज, एकदम जायज, हजुरको माग एकदम जायज हो होइन। अन्तिममा अब हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कसैको प्रश्न छ त?
उहाँलाई के लास्टमा के?
लास्टमा मेरो त केही त्यस्तो छैन, यो चाहिँ भिडियो रेकर्डले नै अपराधी 3 जना ठहरेको छ, तिनीहरू नै खास अपराधी हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने मान्छेले मर्ने बेलामा चाहिँ अन्तिममा चाहिँ जे कुरा बोल्यो त्यो नै सत्य प्रमाण हुन्छ भन्ने चाहिँ कानुनमा उल्लेख छ भन्ने कुरा छ। त्यही कारणले सक्दो चाहिँ अब छानबिन होस् नेपाल सरकार र त्यो अदालतले, अब न्याय मृतकको आत्माले शान्ति पाओस्, अब अपराधी नछुटोस्। मेरो अन्तिम कुरा यही नै हो।
शालिग्राम भाइको आत्महत्या दुरुत्साहन हो। आत्महत्या दुरुत्साहन सम्बन्धी दुरुत्साहन गर्ने व्यक्ति कसुरदार रवि लामिछाने, युवराज कँडेल, रुकु कार्की, अस्मिता तिनजनालाई हामी विभिन्न कुराको पछि लागिरहेका छैनौँ। पीडितलाई चाहिँ न्यायको पक्षमा लागिरहेका छौँ। हामी पीडित परिवारको पक्षमा छौँ। हामी पनि पीडित हौँ। हामी के गर्नु र, हामी चाहिँ किटानी जाहेरी दिएका छौँ। अब यो हाम्रो जाहेरी अनुसार चाहिँ नेपाल प्रहरीले मुद्दालाई चाहिँ जिल्ला अदालत मार्फत चाहिँ अब अगाडि बढाउँछ। हामीलाई आशा छ। यस्तो यो त केही होइन, हाम्रो यो रीतिथिति अनुसार चाहिँ 13 दिनको काजक्रिया सक्ने क्रममा अब चाहिँ नुन नखाएको परिस्थिति हुन्छ, बिरामी हुन्छ। त्यो भइसकेपछि हामी चितवन भने अलिक टाढाको कुरो पनि भयो, मौसम पनि अलिक गर्मी मौसम छ। हाम्रो चाहिँ जाहेरवाला नानी र दाईहरू चाहिँ अलि स्वास्थ्य उहाँहरूको प्रतिकूल भएको हुनाले हामीले यहीँबाटै जाहेरी दिएका छौँ।
प्रहरीले के आश्वासन दिन्छ?
प्रहरीले यहाँ हामीले दिएको जाहेरी तत्काल चितवन पठाउँछ र अनुसन्धान प्रक्रिया जसरी अगाडि बढाइरहेको छ त्यसलाई थप निरन्तरता दिन्छ।
हजुरको परिचयसहित यो आजको जाहेरी दर्ता
मेरो नाम चाहिँ घननाथ बजगाई। म चाहिँ खास चाहिँ ककनी 3 हो मेरो चाहिँ। जुन शालिग्राम पुडासैनी जुन के अरे अहिले चाहिँ बित्नु भएको छ, उहाँ चाहिँ मेरो भान्जा पर्नुहुन्छ, भान्जा पर्नुहुन्छ उहाँ चाहिँ। जुन अब म यसमा के भन्न चाहन्छु भने जुन मर्ने बेलामा जुन उनले चाहिँ जुन भिडियो जुन खिचेर बाहिर आएको छ त्यो विषयमा निष्पक्ष छानबिन भएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने माग हो हाम्रो। अब यो चाहिँ के अरे हुलउजत गरेर के अरे दङ्गा फसाद गरेर होहल्ला गर्यो, सडक जाम गर्यो भन्दैमा यो चाहिँ के अरे न्याय चाहिँ नहराओस्। यसको चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ यसको चाहिँ क्लियर रूपमा बाहिर आओस् र दोषीमाथि कारवाही होस् भन्ने हाम्रो धारणा माग त्यही।
अलिकति पीडितको तर्फबाट पनि मिडियाले खासै हाम्रो पीडितहरूको कुरा बाहिर आएन भन्ने पनि गुनासो रहेछ।
अब यसो छ, अब अलि कतिपय मिडियाहरूले चाहिँ बङ्गाई टिङ्गाई पनि के अरे लेखेको भन्ने कुरा पनि अहिले भर्खर चाहिँ के अरे शालिग्रामको दाइले पनि गर्नुभयो। उहाँले अहिले इन्टरभ्यू नै दिन मान्नु भएन, किन जे भनेको थियो त्यो चाहिँ के अरे प्रचार नगरिदिने र नभनेका कुराहरू हामीलाई चाहिँ के अरे जाहेरी किटानी जाहेरी गर्नलाई गाउँलेहरूले उस्काइरहेको छ भन्ने किसिमको कुरा पनि अस्ति कुन मिडियाले बजायो अरे भन्ने कुराले गर्दा अब भनेको कुरा नबजाउने अर्को अर्को बजाउने भएपछि किन दिने इन्टरभ्यू भनेर उहाँले अहिले दिनु भएन, जुन बोल्नु भएन। त्यो भएको कारणले सत्य तथ्य छानबिन गर्न यहाँहरूले पनि सहयोग गर्नुहोला। यदि दोषी हो रवि लामिछाने भने दोषीलाई कारवाही हुनु पर्यो, होइन भनेदेखि ऊ आफै छुटिहाल्छ, सकिहाल्यो, यसमा केही गुनासो छैन।
खास गरी शालिग्रामजीको परिवार चाहिँ नबोल्नुको कारण?
एउटा चाहिँ अब उहाँको के जुन हाम्रो भान्जीले चाहिँ किन बोल्न चाहनु भएन भने अब म हिजो भर्खर चाहिँ के अरे 13 दिनमा नुन खाएको, अस्वस्थ पनि छु, अहिले त्यति बोल्न पनि सक्दिनँ भन्ने चाहिँ उहाँको कुराकानी छ। दाइले चाहिँ के भन्नुभयो भने अब भनेको कुरा बङ्गाएर चाहिँ प्रचार गरिदिएको कारणले अस्ति गाउँमै गएर एउटा चाहिँ कुन मिडियाले इन्टरभ्यू लिएको थियो अरे, उहाँले चाहिँ दोषीलाई कारवाही हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ अब के अरे उहाँले बजाउँदाखेरि चाहिँ अथवा आउँदाखेरि चाहिँ नि कार्य उसमा आउँदा युट्युबमा आउँदाखेरि चाहिँ मैले चाहिँ के अरे हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ उजुरी दिन खोजेका छैनौँ, तर उजुरी दिन हामीलाई उस्काएका छन् भन्ने किसिमको मिडियाले बजायो भन्ने विषयमा उहाँको आपत्ति छ। किन भन्दा उहाँ पीडित हुनुहुन्छ, पीडितलाई चाहिँ नि न्याय नहोस् अन्याय होस् भन्ने त कसले चाहन्छ र? तपाईँ हामी सबैजना चाहिँ उहाँलाई माथि अन्याय भयो। एउटा चाहिँ यो देशको पत्रकार टिभी जर्नलिस्ट जुन न्युज 24को टिभी जर्नलिस्ट शालिग्राम पुडासैनीको त्यो चाहिँ गतिविधि हुँदा पनि अरू विभिन्न किसिमका चाहिँ कुरा खोज्दै खोज्दै बटुलेर प्रचार प्रसारमा हिँड्ने रवि लामिछाने उहाँको चाहिँ चितवनमा झुन्डिएको अवस्थामा मृत हुँदा पनि उहाँको कुनै पनि प्रतिनिधि पनि त्यहाँ गएन। उहाँले पनि यो विषयमा कुनै पनि आवाज नउठाउनु भएको पनि एउटा कारण चाहिँ त्यो चित्त दुखेको छ हामीलाई होइन। त्यो कारणले गर्दा उहाँले चाहिँ कम्तीमा अरू अरू विषयमा बजाउने मान्छेले यो विषयमा पनि केही कुरा राखिदिए भए हुन्थ्यो नि, राखिदिनु भएन।
जनप्रतिनिधिको हिसाबले तपाईँले पीडितलाई चाहिँ अब न्याय पाउनका लागि कस्तो खालको?
न्याय पाउनलाई अब हामीले गर्ने भने यही नै हो। हेर्नुहोस्, अब हामी एउटा जनप्रतिनिधि भने यो नेपाल सरकारको एउटा सानै निकायको भए पनि एउटा जिम्मेवार व्यक्ति हौँ हामी। यो सरकारले दुधको दुध पानीको पानी छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, चाहे त्यो चाहिँ नि के अरे रवि लामिछाने होस् अथवा अरू कुनै पात्र होस्। हामी यही हो भनेर चाहिँ के अरे भन्दैनौँ। जुन भिजलमा आएको कारणले गर्दाखेरि चाहिँ नि रवि लामिछाने, के अरे अर्को चाहिँ के कणेल, युवराज कणेल, त्यहाँबाट चाहिँ अर्को चाहिँ नि अस्मिता कार्की रुकु भन्नेको जुन उहाँले भिडियोमा जुन रुँदै चाहिँ के अरे चाहिँ यिनीहरूलाई चाहिँ हदैसम्मको नेपालको कानुनअनुसार कारवाही नभए मेरो आत्माले शान्ति पाउँदैन भन्नुभएको छ। त्यो किसिमको चाहिँ उहाँलाई चाहिँ उहाँको आत्माले शान्ति पाउने तरिकाले चाहिँ नि न्याय होस् भन्ने माग गर्न चाहन्छु। हस्, धन्यवाद।
के रवि फर्काइदे, के रवि फर्काइदे, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन, रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ। हत्यारालाई कारबाही गर, रविलाई फसाउन पाइँदैन, यो षड्यन्त्र चल्दैन, यो षड्यन्त्र चल्दैन, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन, रवि तिमी एक्ला छैनौ, रवि तिमी एक्ला छैनौ, रवि तिम्रो नाराले, रवि तिम्रो नाराले एसपी मल्ललाई निलम्बन गर, एसपी मल्ल होसियार, रविलाई फसाउन पाइँदैन, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन, गद्दार नेता चाहिँदैन। अब भ्रष्टाचारी करायो रवि कता हरायो, भ्रष्टाचारी करायो, भ्रष्टाचारी करायो, भ्रष्टाचारी करायो, भ्रष्टाचारी करायो, भ्रष्टाचारी करायो। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। गाउँ कुना पाखामा रवि सबको आँखामा, गाउँ कुना पाखामा, गाउँ कुना पाखामा, गाउँ कुना पाखामा, गाउँ कुना पाखामा। रवि तिमी एक्ला छैनौ, हामी तिम्रो साथ छौँ। रवि तिमी एक्ला छैनौ, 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 रवि लामिछाने, रवि लामिछाने, भ्रष्टाचारी, भ्रष्टाचारी, रवि लामिछाने, रवि तिम्रो नाराले सुख पाउँछन् साराले, रवि तिम्रो नाराले, रवि तिम्रो नाराले गाउँ कुना पाखामा, गाउँ कुना पाखामा, गाउँ कुना पाखामा, रवि दाई, रवि दाई, रवि दाई, भ्रष्टाचारी, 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 गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। रवि तिमी एक्ला छैनौ, रवि तिम्रो नाराले सुख पाउँछन् साराले, रवि तिम्रो नाराले, रवि तिम्रो नाराले, रवि तिम्रो नाराले।
कि रवि फर्काइदिए कि दोषी देखाइदिए त।